सम्पूर्णमा नमस्ते। मेरो नाम उपेन्द्र विष्ट, घर चाहिँ भैरवी गाउँपालिका, वार्ड नम्बर 3 राउतकोट दैलेख। मैले चाहिँ diploma in animal science Shri Adarsh माध्यमिक विद्यालय घुम्नेखाली 6 दैलेखबाट नै, हाम्रो चाहिँ कुसापानीमा थियो, त्यहाँबाट अध्ययन गरेँ। म पनि उनीहरूले भने जस्तै 76को ब्याच एसईको। मेरो कस्तो थियो भने जब हामी कुसापानीमा पढ्दै गर्दा डिप्लोमा पढ्ने थियो, अनि बेसिक चाहिँ हाम्रो स्पेसल्ली नलेज चाहिँ त्यति धेरै थिएन, इङ्ग्लिसमा चाहिँ एकदमै नलेज त्यति धेरै थिएन जति पनि हाम्रो कम्प्युटर हुनुहुन्थ्यो। सुर्खेतमा आइसकेपछि त्यसपछि सुर्खेतमै हुँदै गर्दा कनेक्सन यहाँ भइरहेको मेगा इन्स्टिच्युटमा चाहिँ म त्यति बेला यहाँनिर अहिले सायद त्यति बेलाको साथीहरू यहाँ हुनुहुन्न होला, धेरैजना अहिले सबै नयाँ अनुहार देखिन्छ सबैजनाको, तर त्यति बेला अरू साथीहरू पनि हुनुहुन्थ्यो। अहिले सायद क्लास लगेर बसिरहनु भएको होला। उहाँहरूसँग हाम्रो सधैँ भेट भइरहन्थ्यो। सर पनि हाम्रो अर्को सर हुनुहुन्थ्यो, जितेन्द्र सर हुनुहुन्थ्यो, उहाँ अहिले भर्खरै आउनु भएको छ। र त्यो पढ्दै गर्दा एकदमै धेरै अब पढाइ, मेरो पढाइको निरन्तरता भन्ने पनि त्यति बेला 3-4 महिनामा चाहिँ मैले एकदमै राम्रो पढाएँ हो। त्यसपछि बिचमा चाहिँ अहिले पनि मेरो खासै त्यति धेरै मेहनत त गरेको थिएन, तर मेहनत चाहिँ कर्णालीमा चाहिँ योचोटि कस्तो थियो भने कर्णालीमा चाहिँ नाम निकाल्नै पर्छ है, किनभने अबको विज्ञापनले चाहिँ एउटा बाटो बनाउनै पर्छ भन्ने चाहिँ एउटा मैले लगभग पाँचौँ दिइसकेपछिमा चाहिँ एकदमै धेरै मेहनत गरेँ। एक महिना चाहिँ कर्णालीको लागि स्पेसल टाइम दियो। र रिटर्नको कुरामा चाहिँ रिटर्नमा मेरो पनि त्यति धेरै मैले चाहिँ लगभग लास्ट एकदमै टाइम चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ है रिटर्नमा। साथीहरूले कसैले टाइम म्यानेजमेन्ट गर्न सक्नुहुन्छ सक्नुहुन्न त आफ्नो ठाउँमा छ, तर सबैभन्दा ठुलो कुरा टाइम म्यानेजमेन्ट छ रिटर्नमा। किनभने हामी लेख्छौँ, धेरै लेख्दा पनि हुँदैन, त्यति थोरै कम लेख्दा पनि हुँदैन। तर मैले एकचोटि किनभने मेरो टाइम म्यानेजमेन्ट अझै मैले निष्कर्ष लेख्न पाएको थिएन। मैले एकचोटि सायद कर्णालीमा निष्कर्ष लेख्न पाइनँ, किनभने उहाँले भन्नुभएको थियो एकदमै राम्रो प्लस पोइन्ट हुन्छ, मेरो एमसिक्यू राम्रै भएको थियो, त्यही निष्कर्षले गर्दा केही कुरा ब्याक भयो होला, तर निष्कर्ष पनि लेख्नु होला। तर टाइम चाहिँ एकदम इम्पोर्टेन्ट छ। जब हामीले त्यो टाइम कति मिनटमा हामीले सक्नुपर्छ, एउटा क्वेसन 5 मार्क्सलाई हामीले 7-8 मिनट दियौँ भने त्यो 1 मिनटले पनि धेरै प्रभाव पारिहाल्छ, हामी लास्ट क्वेसन चाहिँ छुटिहाल्छ। त्यही भएर टाइमलाई एकदम इम्पोर्टेन्ट तरिकाले लिनु होला। र यो सजेसन छ, जस्तै क्लास भनेको कस्तो हो भने एउटा बन्डिङ कस्तो जोडिदिन्छ भने हामीलाई घरमा बस्दै गर्दा पढ्न मन लाग्दैन, एउटा त्यत्तिकै हामी यत्तिकै मोबाइल चलाएर बसिरहेको हुन्छौँ, यत्तिकै गफ गरेर, तर क्लासमा आउँदै गर्दा नयाँ नयाँ कुरा यति धेरै कुरा अपडेट भइन्छ नि, त्यो कुरा हामीले बिर्सिँदा पनि बिर्सिन्छ। जस्तै हामीलाई अब डिस्कसनबाट 30% सायद 50% कति छ सिक्नुपर्ने कुरा होइन, सेल्फ रिडिङले सिक्ने भनेको 10% मात्रै त हो नि होइन। हामी जति कुरा डिस्कसनबाट सिक्छौँ, जति कुरा बाहिर क्लासमा आउँदै गर्दा साथीले एउटा नयाँ कुरा अपडेट गराइहाल्छ, जसरी पनि गराइहाल्छ। त्यही भएर सरहरूले पनि जस्तै पढ्नुपर्ने कुरा के हो, पढ्नु नपर्ने कुरा के हो, त्यो कुरा चाहिँ हामीले क्लासबाट नै सिक्छौँ। फेरि अब जस्तै सिलेबसमा कुन प्रदेशको हामीले सिलेबस तयारी गर्दैछौँ, अब कुन त्यो सिलेबस पनि एकदमै इम्पोर्टेन्ट हुन्छ। जस्तै हामीले सिलेबसभन्दा बाहिर गएर चाहिँ कति पनि हेर्नु हुँदैन, किनभने हामीलाई एक्स्ट्रा ज्ञान हामीले त्यो कडा यो लोकसेवाको कस्तो छ भने हामीलाई जति चाहिएको छ, किनभने हामीलाई म्यानेजमेन्ट गर्न एकदमै गाह्रो हुन्छ, सबै कुरा म्यानेजमेन्ट गर्न सबै गाह्रो हुन्छ। त्यही भएर लोक त्यो सिलेबसमा आधारित भएर सिलेबसमा के कुरा छ त होइन, त्यही कुरालाई आधार मानेर त्यही कुरालाई चाहिँ मेन टपिक चाहिँ छुटाउनु भएन। र एकदम धेरै एमसिक्यूले पनि धेरै म्याटर पार्छ, एमसिक्यूले पनि एकदम रिटर्न त हामीले बेस्ट गर्नै पर्यो, सबै क्वेसन गर्ने, पास मार्क त आउनै पर्यो, तर एमसिक्यू पनि एकदमै राम्रो गर्नुपर्छ, किनभने एमसिक्यूले 2 मार्क्स जोडिन्छ, थाहा छ होला, एउटा क्वेसनले एकदमै धेरै रिटर्नको पनि प्रभाव पर्छ नै। त्यस्तै अरू यस्तै हो, मेरो चाहिँ एकदमै अब थोरै टाइम मात्रै मलाई केही हेल्थले साथ नदिएर दुःख भएको थियो, तर इन्टरभलमा सायद छोटो समयमा मैले सफलता पाउन सकेको छु। अब यस्तै गर्दा साथीहरू तपाईँहरू हामी भनेको चाहिँ यहाँ कोही पनि लोकसेवा दिने जति पनि कम्पिटिटर छ कोही पनि कसैभन्दा कम छैन क्या। जस्तै हामी चारजना अहिले यहाँ उभिएको छौँ, हामीलाई तपाईँहरूसँग कम्पेरिजन गर्दा रिटर्न दिँदा तपाईँहरूले पनि जित्न सक्नुहुन्छ क्या। लोकसेवा भनेको त्यस्तो हो। जस्तै हामीलाई के कुरा सबै कुरा म्यानेजमेन्ट मिल्नुपर्छ, हामीलाई नाम निस्किनको लागि सबै कुरा मिल्नुपर्छ। त्यो टाइममा तपाईँ बिरामी हुनु भएन, त्यो टाइममा तपाईँको समय मिल्नु पर्यो, तपाईँको हेल्थ कन्डिसन मिल्नु पर्यो, तपाईँले माइन्डलाई तपाईँले त्यो समयमा कतिको क्याप्चर गर्न सक्छ भन्ने कुरा तपाईँलाई म्याटर गर्ने सबै कुरा मिल्यो भने चाहिँ हुन्छ। तर सबैजना यहाँनिर कसै पनि जति पनि 2500 जना हुनुहुन्छ, 1500 जना हुनुहुन्छ, उहाँहरू कोही पनि कमजोर हुनुहुन्न, सबैजना एकदमै सफलताको लागि एकदमै अगाडि बढ्नु भएको छ, सबैजना एकदमै राम्रो हुनुहुन्छ। त्यही हो, तपाईँहरू हामी यहाँ छौँ भनेर तपाईँले त्यो निराशा लिनु पर्दैन, किनभने तपाईँहरू मैले भनिसकेँ, तपाईँहरू जति हामी जत्तिकै तपाईँहरू पनि अब्बल हुनुहुन्छ, तपाईँहरू कमजोर हुनुहुन्न, त्यही मैले भन्न चाहेँ। र सरहरूलाई यहाँ स्पेसली मेगा इन्स्टिच्युटलाई किन धन्यवाद दिन चाहन्छु भने जहिले पनि म पहिलाको ग्रुपसँग म कनेक्सन थिएँ, अहिले हालचाल अलि भएको थिएन, पहिला ग्रुपसँग यहाँ कनेक्सन भएर कनेक्सन यहाँ आइरहन यहाँ क्लास लगिरहेको थिएँ।
त्यसपछि आजभोलि चाहिँ अनलाइनको यो अनलाइनसँग हाम्रो चाहिँ के सर यहीँ प्रदेशको पाँचौँ हुनुभएको छ त के अरे प्रकाश र उहाँ सरको अहिले पछिल्लो समय चाहिँ कनेक्सन भयो, ग्रुपमा चाहिँ म जोडिएर त्यो डेली क्वेसन क्लासको फिडब्याक सहित त्यो क्लासमा अपडेट भइरहन्थ्यो। किनभने हामीलाई पहिला चाहिँ मैले भने चाहिँ 3-4 महिना मेहनत गरेँ, त्यसपछि अहिले पछि कस्तो हुन्थ्यो भने हामीलाई रिपिटेड मात्रै गर्नु पर्थ्यो क्या क्वेसनहरू, किनभने बिर्सिन्छ नि त होइन। त्यो क्वेसन त रिपिटेड गर्ने हो अनि नयाँ नयाँ के कुरा चाहिँ नयाँ आएको छ त्यो कुरा आफूले लेख्ने, त्यो कुरा फेरि रिपिटेड गर्ने, त्यति कुरा हुन्थ्यो। त्यसरी चाहिँ भयो। अनि अस्तिको मेरो यहाँ कर्णालीमा नाम निस्क्यो पहिलोचोटि, र यहाँनिर यहाँ फेरि म यो इन्टरभ्यूको लागि कस्तो भयो भने मेरो संयोग ठ्याक्कै सर यहाँ हामी आयो, त्यो दिनमा फेरि डर यस्तो हुँदो रहेछ इन्टरभ्यू नाम निस्किसकेपछि यहाँ इन्टरभ्यू लग्यो, सरहरूसँग हुनुहुन्थ्यो, उहाँ सर हुनुहुन्थ्यो, अर्को हाम्रो डाक्टर साहब हुनुहुन्थ्यो, अर्को पनि एउटा सर प्रशासनको सर हुनुहुन्थ्यो। उहाँलाई चाहिँ एउटा कति त्यति बेला कस्तो भयो भने आधार चाहिँ भयो क्या मनमा चाहिँ, उहाँहरू सर पढ्नुभयो, यो चाहिँ खासै गाह्रो रहेनछ है विषय भन्ने कुरा चाहिँ मनमा लाग्यो। त्यसपछि इन्टरभ्यूमा को पनि ठ्याक्कै सरै पर्नु भएको थियो, हाम्रो डाक्टर साहब नै पर्नु भएको थियो, मेरो सँगै दुईवटा ग्रुप थियो, मेरो उहाँकै ग्रुपमा म परेँ। र एकदमै मलाई कस्तो लाग्यो भने उहाँले पहिला यहाँ दिएको गाइडेन्स जसरी यसरी गर्नुपर्छ है, भित्र चाहिँ यति गाह्रो हुँदैन भन्ने कुरा थियो। त्यही कुराले त्यो गाइडेन्सले मैले त भित्र चाहिँ आनन्द तरिकाले सायद मैले जति सके कुराहरू इन्टरभ्यू चाहिँ एकदमै राम्रो भयो मेरो, एकदमै राम्रो भएको थियो, किनभने म ढुक्क थिएँ, यहाँनिर सर पनि पहिला भेटेको सर, अनि एकदमै ढुक्क लाग्यो। त्यसपछि कम्प्युटर चाहिँ अझै मेरो टाइपिङ बिहानको भएर स्पिड हान्न सकेको थिएन, एकदमै हात यस्तो हुन्छ नि त अलिक चिसोले गर्दा, त्यही भएर अरू सेटिङ चाहिँ राम्रो भएको थियो, त्यही भएर नाम निस्किनु चाहिँ सफल भएको छ। त्यही हो, सबैजना तयारी गर्नु होला र स्पेसल्ली मेगा इन्स्टिच्युटलाई पनि धन्यवाद छ। तर उहाँको यो मायाप्रति चाहिँ एकदम भित्रबाट आभार व्यक्त गर्न चाहन्छु।